Hello, hi, Darshan, namaste. Welcome to our YouTube channel Milan Rai Family Vlogging. Now I'm going to start my new vlog. Today's weather is like that, एकदमै क्लिनिङ एन्ड क्लियर छ आजको मौसम। सो मेरो फेस पनि यस्तो रहेको छ आज चाहिँ, जस्तो घाम त्यस्तै अनुहार पनि चमकदार आएको छ। यहीसँगै मैले भ्लगको स्टार्ट गर्दैछु।
वा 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 वा।
यता सकिला पनि वा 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 भन्दैछ नि। सो आजको भिडियो पनि स्टार्टिङ मैले गरिसकेँ। हाम्रो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया गरिदिन अनुरोध गर्दछौँ र के कस्तो लाग्छ कमेन्टको अपेक्षा गर्दै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज प्लिज प्लिज। यो चाहिँ मैले धेरै पटक दोहोऱ्याएँ, 92% अनसब्सक्राइबर भ्युवर्स हुनुहुन्छ मैले मेरो च्यानलको एनालाइसिसमा हेर्दाखेरि। सो तपाईँहरूले सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु भन्दै किप वाचिङ, हेरिरहनु होला हाम्रो भिडियो, माया गरिदिनु होला। हाम्रो च्यानलमा के कस्तो सुधार गर्नुपर्छ हाम्रो भिडियोमा यहाँहरूको कमेन्टको अपेक्षा गर्दछु। आज हाम्रो साहेबुङ राईले घर सफा गर्दै रहेछ आज चाहिँ।
म चाहिँ हिजो आएको फेरि। मेरो त्यहाँ अब 4 गतेसम्म बिदा छ।
भोइस गर्दैछ। 4 गतेसम्म बिदा। परीक्षा कस्तो लेखेर आयो?
परीक्षा त राम्रो भयो।
पास हुने गरी लेख्यो कि होइन?
भोला बाबा त इजी भयो।
ए खै त यता म जान्छु। यहाँ हाम्रो बुनु के गर्दैछ? बुनु चाहिँ के गर्दै गरेको बुने?
पानी खाएको।
केमा लाउने? फुलमा? ए ल खोइ कहाँ छ फुल? माथिल्लो तालमा सक्छ लाउनु? ए यहाँको फुललाई पो रहेछ। ल धन्यवाद।
झुकाएको पो त।
नानीले फुललाई पानी लायो। ल दर्शकबिनहरू हेर्नुहोस् है यहाँ। ल यता हाम्रो सकिला रैनी चाहिँ के गर्दैछन् हौ रैनी साहब?
मैले चाहिँ यहाँ जार बसाएर बराल कुराल रुने हो।
अनि रैनी साहेब सन्चै हुनुहुन्छ?
बिसन्चो छ नि, कसले बिसन्चो छेस भन्छ।
ल सबै आज सरसफाइ आफ गर्ने रहेछ तिनजनाको काम चाहिँ। हौ सकिला रैनी के छ हौ खबर? भात पकाइँदैछ।
मलाई टाउको दुखिरहेको छ हौ, त्यस्तो रेला चाहिँ नगरौँ है साथीहरूले।
ओके मुस्कानै साह्रो के त हेरौँ न एकदम मुस्कान। हिजोको कराई नै खतरा। ल भात, हाम्रो भात पाक्यो भाँडामा, थाप थालमा,
थाप थालमा भन्दै धेरै नुना नहाल साग दालमा
साग दालमा भन्ने गाउँथ्यो हाम्रो नानीहरू। तातो पानीले लिएको सफा पनि हुन्छ। म त अस्ति त बजारतिरदेखि लिएको त्यस्तै ठिक लाग्न थालिरहेछ।
के किन बाँच्छ बस्दै जानु त
भ्याइन्छ कि भन्दा पानी पर्छ कोही बेला है। कोइला
नत्र पूजा
के भन्दैछ बुढो मान्छे? बुढो मान्छेले
आज कोइलामै तरकारी पनि पकाउँ।
त्यही त गर्मी हुँदैछ र मैले त्यही भन्नु खोजेको अघि नै।
कस्तो धेरै गर्मी, त्यही र त ग्यास ल्याऊ भनेको त नि।
लु ल्याउँ ल्याउँ ल्याउँ।
म त ग्यासमा अनि लाइनमा भात पकाउ त्यसो भन्दै थिएँ।
यही हो। कुखुरी नि के गरौँ भएछ अहिले त।
कति केजी छ अनुमान? कति केजी छ अनुमान?
2 केजी नागेछ अब त।
2 केजी त धेरै हुनुपर्ने नि।
त्यही त नागेछ अब चाहिँ। भाले चाहिँ
बोराहरू यस्तोमा धन्नै पो।
यस्तोमा हाम्रो त सफामा पो है। लु भयो, तातै भएछ,
तातो तातो।
तातो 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 छ। आज चाहिँ खसी स्टाइलको बनाएर घिच्चाउँ भनेर नि हो दर्शक महानुभावहरू। दुख्दैन होला मजाले। यस्तो खनाउँदै पो
ठिक छ ठिक छ त्यति बेला।
गर्नुपर्ने हो त। एउटा राख्ने ढाकीहरू कहाँ पातलो टिन पनि थियो त, कहाँ गयो? ताता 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 हेलो त लु यस्तो दामी जान्छ हेलो कि हट वाटरमा होइन त माउ। ए छाउ पट्टिबाट चाहिँ खिच्नुपर्छ।
यतापट्टि अन this side.
कस्तो मजाले जान्छ हौ तातो पानीमा है।
तेरो त तातो पानीमा
भाले भाले
भाले भाले हो यसले भाले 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 भाले
बाबा भाले भाले भालेको त शिर हुन्छ नि, शिर
यता छोरी के भन्दैछिन्?
शिर हुन्छ है।
कसरी छोरी?
छोरी त के के भन्छ भन्छ नि।
बाबा के अरे?
भाले शिर जस्तोमा। Sorry.
अच्छा Mister Saibung Rai, how are you? Are you fine? Yes or no?
Yes.
Are you fine?
Master.
I am teacher, I am master, I am an engineer, I am an engineer.
उसको ऊ खुट्टा पनि
I am master.
यहाँ तटिएन रहेछ हौ।
I am teacher. I am master. अस्ति त पोल्नु हुन्छ किन यस्तो?
घाममा गर्मीमा।
कति खाने विचार छ साहेब?
How much meat do you want to eat?
मलाई यस्तो उ गरेको त मन पर्दैन।
पोल्नुपर्छ नि त यसलाई, फेरि रपाउनु पर्छ आगोमा। अब
ए नामको
यो गिरिराज
गिरी।
लोकलै हो एक खालको, बारी अर्को ल्याउनु पर्छ के हो।
I am master. I am teacher. I am master. I am teacher.
त्यो पानी त्यस्तो झार्दैन क्या।
ऊ माथि रातो आइसक्यो। लु के भन्नु छ भनिहाल।
फोटो पो खिचेको त।
हो
ए कता बाङ्गेरहेछु
र
बाबाको पो खिचिदिनु पर्यो एकचोटि। ए हुँदैन रहेछ।
सबैजनालाई कसरी नमस्ते गर्नुपर्छ अरे?
के के लानु भागो भागो। नमस्ते त।
यसरी
लु
नमस्ते सबैजनालाई।
कसरी नमस्ते गर्नुपर्छ अरे छोरी?
यसरी
कसरी अरे? हो
ल मैले त सफा धारामा पनि लगेर धेरै ल्याएँ नि,
आमामा क्या सफा भयो।
दामी बनाएर ल्याइयो नि।
अब यसलाई आगोमा रोपाउने होला नि त,
पाउनु हुँदैन, खै धुवाँ मात्रै हुन्छ होला, कालो मात्रै।
कालो मात्रै हुन्छ होला साँच्चै है।
सुकाउनु पायो भने चाहिँ छर्र हुन्थ्यो, ग्यासमा छर्र पार्थ्यो, हुन्छ होला यतिकै पनि।
त्यतिकै काट्नु हो? मलाई त पोलेको नै कुखुरा त टेस्टी लाग्थ्यो।
त्यो चिसो फेरि एकछिन पाक्दैन नि, एकछिन कि सुकाउनुपर्छ यसरी तुर्लुङ्ग।
फेरि देखाउनु त कस्तो मजा आयो। ल ल ल, हाम्रो खाना पनि अब चाहिँ पाक्दैछ। वाउ, कोइलाले पुग्छ मेरो खानालाई।
कसैले पुगिहाल्छ नि।
ल यहाँ चाहिँ हाम्रो मिलन सरले आज चाहिँ बाहिरै काट्दै हुनुहुन्छ घाममा टक्क बसेर।
आज चाहिँ सहरको स्टाइलले कटिङ हुँदैछ नि,
घामले पोलेको छैन, भित्र काटेको भए हुन्थ्यो नि।
भित्र छ त्यो च्यादरको तितोले के अरे तातोले। ल आज कहना जरुरी है हुआ है।
चाउरी परेर कतिजना हाँस्नु परेको हौ।
चाउरी परे परे परे।
कसरी चाउरी परे पनि तन्नेरी नै छ अरे। को चाहिँ
म नि अब यी मान्छे ज्यान बुढो भए पनि मन बुढो भएको छैन।
के खालको हौ यस्तो चाहिँ फेरि।
छिपेछौ अब त। ओइ अस्ति त
अनि कति 2 महिना भइसक्यो नि त होइन?
2 महिना धेर भइसक्यो नि।
2 महिना यो 6-7 गते पुग्छ क्या, मलाई थाहा छ, तपाईँ नकराउनु नि।
गङ्गै रानी खुकुरी त के हो,
1 महिनामै खानुहुन्छ यो। अनि
ठिक छ।
चाँडै पाबी त खाने।
साह्रो त ज्यादा खाने हो यसले त।
कस्तो राम्रो घाम लागेको हो आज।
अब त लाग्छ
दादी र बुनु भेट भएर बोल्दैछ खेल्दैछ।
टर्न गरे लाठी।
अनि यो बुक झारेर लु पढ न साहेब।
पानी पिलायो।
लु बुनु पनि जाऊ, बुक झार्नु अनि पढ्नुपर्छ। कका के के सिकाउँछु।
ल लेख्नु भनेको छ मिसले, लेख्नु पर्यो।
ल ल
दाइले लेख्नु पर्यो।
ल लु जाऊ जाऊ छोरी, जाऊ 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 जाऊ।
खुकुरी अस्ति बनाएको त लाग्दै थिएन त्यो होइन। हेलो धेरै भएछ हौ। वासिङ गरौँ न दर्शक वृन्दहरू।
वासिङ वासिङ
आज यहाँ फोहोर फोहोर भयो जस्तो भयो।
फोहोर होइन, ब्लड पखालिदिएको भन्नु न, के फोहोरको कुरा। ब्लड नखानु अरे रोग लाग्छ भनेर कमेन्ट गर्नुहुन्छ धेरै साथीहरूले, त्यही भएर ब्लड पखालेको। के रोग लाग्छ अरे यो ब्लड खायो भने?
के के ब्याक्टेरिया हुन्छ अरे हामीलाई थाहा छैन। यो वेस्टर्न कल्चरको मान्छेले त्यसो हुन्छ प्रायः, हाम्रो इस्टर्नहरूले त ठिकै हो।
अन्त ब्लडसँगै मिठो हुन्छ भन्छ अरू त है खान्छ, मलाई पनि मन पर्दैन ब्लड त।
मिठो त मिठो हुन्छ अरे, तर खानु हुँदो रहेछ। ल्याजा अलिकति यो मासु
ए ए ए
यति
हुन्छ,
के अलिक कम
त्यति भए हुन्छ हौ।
यति। यहाँ पनि थुप्रै जन छौँ आज त।
हामी 5जना त हो नि यहाँ, 6जना।
भयो। खुकुरी कस्तो लाग्दै छैन आज, छ्या सबै सिटेर। अनि अस्ति शान्त लागेको थियो त चलाइ
कसले चलाउँछ हौ? म भोजपुरदेखि भर्खर आउँदैछ।
के भएर लाग्दै छैन, खियाले खाएर होला हौ।
कता झर्नुभएको थियो बोजू त?
पिरालु गरेको त छुट्टी पो आयो।
त्यहाँ मेरो 4 13 13 अहिले म
ल यहाँ तेरो चारो
चोडिन्छ त चोडाएपछि नि।
चुरा भएर के पेरेरै आएर स्याबुङ पनि आएको छ ल। त्यहाँ गर्दै गर्नु ल बजारमा। 0 1 2 3 4 5।
भोपाललाई पठाइदिनु है त।
ल
काकालाई यतै बोलाएको, मैले खाना बसाइसकेको छु, पठाइदिनु न।
ल यो हाम्रा हे यो मिस इन्दिरालाई छोरी जन्माउनु आँटेको छ, यहाँ काटिदिनु पर्ने।
2 यो 2 1 त मेटाउनु 2 पो लेख्नु त के
ल हाम्रो इन्दिरा रैनीको यहाँ काटिदिउँ न त, काटिनु लाग्दैछ।
ल ल ल काटिदिनु।
2 0
खुकुरी पो कस्तो चट चट लाग्ने अब अस्ति होइन।
2
है मलाई नि खुकुरी चाहिँ चट चट लाग्ने हो भने गजबले काट्छु, मासु चाहिँ पिस बनाउँछु।
1 यो 2 2 यहाँ 2
ल बोटकोमा लगाइदिनु उसको चाहिँ।
1 यो 1।
ल ल ल
गइन् सबैजना,
मजा हालिदिनु बाबु।
आएन गइन्।
नानीले चाहिँ के खाँदैछ हौ? खोइ खाएको पनि खिचेन आउँछ। ए खै नानी त्यो त के टोक्यो यस्तो? खाएको पखेटा खाएको हो।
पखेटा पोलिदिएको नि त।
ल
म तरकारी पकाउँछु ल,
ल पकाउँ पकाउँ ल,
कोइलामै पकाइदिँदै, गर्मी भयो धेरै आगोमा जाँड पकाउँदा निस्किहाल्छ कि कोइलामा।
गर्मी गर्मी।
यो चाहिँ मेरो लागि है, मलाई मनपर्छ नि त, मलाई मनपर्छ नि त।
ल ल ल ल ल हस् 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 हस्।
दिनै पछि मासु पनि कति खानु हौ। भोलि सुँगुर काट्ने मूल घर करे खानुपर्छ। पर छोराछोरीहरू चाहिँ
अनि चाहिँ म मागिरहेको छु आज भोलि।
किन
ल
चट्ट
ए चलाइहालौँ न होला, अलिक फिटेको छैन अहिलेसम्म,
ठिक हो। अलिक तेल हाल्छु ल म,
चिल्लो ज्यादा होला है फेरि।
चिल्लो भयो भने फेरि खानै सकिन्छ। नुन पनि लाउँछु ल
ल ओके ओके ओके।
अब यहाँ सबै थोक राखेर अगाडि होइन।
Wow.
Wow
Wow.
एउटा चाहिँ अलिक कोप्चो भए त हुन्थ्यो,
Wow.
एउटा बजारे दामी पाउँदो रहेछ, कति सबिनाहरूले पिसेको छ माथि सुन्ने भयो भने।
पिस्ने हो भने चाहिँ मनपर्छ, ओखली चाहिँ मलाई फेरि मन पर्दैन। ओखली
मैले भिडियोमा हेरेको कि उनीहरूको
लसुन अदुवा जिरा भयो भने टेस्टी हुन्छ तरकारी।
टेस्टी हुन्छ, टेस्टी। ल
अरू साहेब अब दिउँसो हामी
अनि यो पनि थिए, तिनवटा आएको थिए। तपाईँहरूलाई
पाकेछ लु दामी। अब चाहिँ दामी सेन्ट पनि आउँदैछ।
पाको पाको बास्नादार, एकदम बास्नादार मिठो
र पानी परहेज गरिन्छ।
सुप पनि लगाइयो। अब चाहिँ टक्कसँगले दाल उसिन्नु पर्छ। आज मैले मिस्टेक गरिहालेँ नि।
भयो भयो।
हाम्रो चाहिँ तरकारी पनि अब उम्लियो टक्कसँगले।
दुईजनाले कुदाउने म
कसले कसले
अब खाना खानुपर्छ होला
भाइलाई अनि म
कुन चाहिँ बाहिर। ल तरकारी पाक्यो।
ए जेब्रा क्रसिङ
एकदम। आज चाहिँ तर मिठो भएन जस्तो
ओके,
गाडी चलाउँदा
लाग्यो है मलाई यो तरकारी।
मिठो छ मिठो छ मिठो छ। ल
अब यहाँ म अर्को कराहीमा भुतौँ ल।
त्यहीँ छिटो हुन्छ।
होइन,
बस चढ्दा र ओर्लाउँदा आमालाई सबै अनि
जेब्रा क्रसमा
यो चाहिँ मैले तिते खानालाई यसको आन्द्रा भुँडी कलेजो मुटु,
विदेश जाँदै थिइन्। विदेश
दामी हुन्छ यसको चाहिँ।
यो कलेजो, यसको चाहिँ तिते पिरो हालेर खाने हो यसलाई टक्कसँगले।
सबैहरू यिनीहरू मिली थिए। आज गर्दै थिइन्।
आन्द्रा त यस्तो बन्यो त,
पानी पऱ्यो आछु भन्दै थियो।
हाम्रो नानीहरू खतरा पढ्दैछ भन्दै थियो।
पानी पऱ्यो आछु चुसु भन्दै थियो अरे।
विदेश पावन
मैले लिएर आएको भित्रदेखि लोकल कुखुराको पो मिठो हुन्छ त वार्छुसा त।
दादा कसो
मसला पनि लाउँछु ल, मसला त काका धेरै पिरो खानुहुन्न र मैले एउटा मात्रै लगाएको, नत्र म भए त दुईवटा लगाइहाल्थेँ।
पिरो टिपी ल्याउनु पर्छ पर।
ए के भएर हात मर्क्यो? ल अब पाक्यो यो पनि।
ल हुलाउँ हुलाउँ भित्र घरभित्र खानुपर्छ। ल
लगौँ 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 लगौँ
गर्मीमा नि।
यो इच्छा कसले
यता ल्याऊ छोरी, मैले यो अस्ति कस्तो बिर्सेको कि टेबलमा यहाँ राख्ने त्यो ल्याउला भनेर।
एकछिन न सुनाले ल्यायो त बाङ्गो बस त।
भनेर
ल हाम्रो भोपाल राई काका फेरि आइपुग्नु भयो धेरै समयमा। कति महिनापछि आउनुभयो धरानबाट?
3 महिना 4 महिना भयो।
ए छिटो छिटो आउँदै हुनुहुन्छ। ल बस्नुहोस् न, ए त्यहाँ ट्याक्क बस्नुहोस् त, एकताल देखाउँ हाम्रो काकालाई।
हस्
गर्मीले म त बरु
के हो त चाहिँ?
यो
भित्र नानी टेबलमा होला।
यहाँ मनिलादेखि पर्छ होला 7-8 केजी जति भयो तिनजनालाई।
ल हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यहाँ खाने। आज चाहिँ हामी भित्रै बसेर खाने कि बाहिर चाहिँ एकदमै गर्मी छ नि त, घाम लागिरहेछ। यहाँ चाहिँ हाम्रो मुनि प्लास्टर भएर होला एकदम शीतल छ।
त चल्दैन क्या एनटिसीको त
म प्रायः एनटिसीकै चलाउँछु त।
खोइ चल्दैछ यी मात्रै छ त। अनि वायरलेस त हेरेर राम्रो हो नि हौ, तर
म त यो पो खान्छु भात
ल ल ल
महँगो छ क्या त्यो वायरलेस।
पस्क्यौँ न त, खाइदेऊ खाइदेऊ।
मान्छे डराइहाल्ने नै।
नि बुनुलाई
बर्थडे भन्छ, बर्थडे पाउने म
त्यत्रो खानु है।
बाँरिङको
अर्कोले काटेछ फेरि मनिलाले यत्रो काट्यो।
ए
डबल भएछ त्यसो भने।
यो त के को लागि बोलाएको भनेर मलाई किन नआँटेको।
साहेबलाई दौरै लगाइदिनु अरे, त्यति नै खाँदिनँ होला।
हाम्रो खोर्सानी पो दामी छ त।
अझै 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 हालिदिनु क्या मलाई चाहिँ।
खोर्सानी त यहाँको त खतरा हुन्छ नि हौ, त
अब त कलेजोहरू थिएको आन्द्राहरूको एक ठाउँमै लगाइदिनु पऱ्यो काकालाई नि। ए
हुन्छ सबै ठाउँमा।
थाल चाहिँ लैजाउँ न त
एक ठाउँमै जाने नि यो बिचमा।
ए यावाची खाना
नमस्ते साहेबलाई त्यो फोहोर बस्छ ल कहाँ खुट्टा म खानु भनेर राखेको।
खुट्टा हौ।
खुट्टा।
ल सिमी, आज यो झोल भयो मिठो भएन यो तरकारी चाहिँ।
लु त्यही तिम्रो म खानु।
कालेकै त हो त।
खाऊ न खाऊ, तिम्रै हो।
आज कान्छीको यहाँनिर हाल्नु भाउजूले दिएको खा, भाउजू पो त।
यहाँ निनाम बुङ्गेलाई ल अँ खाऊ न।
कालु
देवालाई माया गरेर दिएको लु खा।
सुरु ल।
ल खाइयो लु कालु।
को खानुहोस् खानुहोस्, को छिटो खाइसक्ने है नानी हो, को फास्ट हुने है?
लु खाऊ भाइ।
धेरै भात दिनु भन्नु मामुले।
धेरै त खाइसक्ने त कसले छिटो भनेर नि।
एकै ठाउँ मिसी जाँदैछ। ल भाइको यहाँ लगाइदिन्छु लु, खाऊ ल। बुनुको यहाँ यसो राख न, एक ठाउँमै राख्दा पनि केही हुँदैन। सधैँ खाने आज के भयो कालु? लाज लाग्यो
घरमा पनि पकाएको छ भनेर होला। त्यो खा छिटो।
ल। अनि अहिले हामी
नाम जसो जसो उसो उसै।
नाम जसो जसो एक फोहोर बस्छ होला है। यो मेरो यहाँ राखेको खोज्छु के भन्ने त।
ल हुन्छ
खानुहोस् है, खानुहोस् खानुहोस्।
खानुहोस् नानी।
होइन
साइबुङलाई
सबै खाने कि होइन?
एकछिन
साइबुङ अलिक भात रुचाउँदैछ अहिले।
हुन्छ भरे यो
आज मैले झोङलुङ पकाएछु कि
होइन, यो ठिक हुन्छ एकदम झोल राम्रो हो नि त तर तराईको लोकल
नानीहरू खाने भाइ
मामु किन
भाइलाई नि सुप चिची रहेछ त्यहीँ। साहेबुङलाई चिची दिउँ सुप।
भन्नाले घाँटीमा चाहिँ अट्दैन।
बिस्तारी खानु है, फेरि घाँटीमा अड्किन्छ।
तपाईँले यतै लग्नु भयो, उतै लग्नु भयो, आउँदै भयो
उयो गर्नु छ क्या अहिले न जाडो महिनामा जानुपर्छ क्या, जाडो महिनामा
ल
कसको घरमा भयो।
ल
कार्तिक मङ्सिरतिर जानु चाहिँ ठिक्क हुन्छ क्या, जाडो महिनामा।
जाडोमा पनि त्यही छ, हान्दा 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 त्यस्तै नै हुँदो रहेछ कि। भयो हौ भयो,
हाम्रो नुलाम्बुङले मजाले खान्छ हौ खाना।
एडिट गर्ने मिलाउने गर्ने के पार्छ पोखाउँछ त यसो आयो भने त। बिस्तारै टाउको ठोकिएला बिस्तारै।
दाइको यस्तो लाखहरू बन्नुहुन्छ क्या।
सक्नु भएछ बाजे,
म त छिट्टो
हाम्रो कोठा अलिक साँघुरो भइरहेछ।
ठिकै छ।
सायबुङले कहिले बनाउँछ नि?
ढाड दुख्छ ओह्रालोमा। ल हामी पनि खाउँ न त। हामी चाहिँ एउटा खोर्सानी खाउँ। अझ एउटा खोर्सानीको बोट मर्दै रहेछ, के भएछ?
खुम्ला पऱ्यो कि
खुम्ला परेको मल धेर। कुखुराको सुली
हाम्रो मौलिक खाना
मौलिक त होइन त, मौलिक त गुन्द्रुक ढेँडो।
हात हल्लिएर।
पहिला चाहिँ अनि बुनु अनि उता फेस भएन राम्रो।
सायबुङ चाहिँ के भन्छ, दाजुसँग खाने भाउजूसँग उठ्ने। उयो उखान छ नि त्यस्तै।
उखान
गिलास दिउँ, म चाहिँ गिलासमा मात्रै सजिलो लाग्छ है। मेरो चाहिँ यहाँ रेडी छ।
जेठो पनि सर आउँदा थियो कि अस्ति पहिला थियो
भुसभित्र जाउँ भनेको
त्यो मिलेन होला त्यो जेठोले स्ट्याटस लेखेको
मिलेन। खाइदिउँ खाइदिउँ। टक्क भरे खोर्सानीको सेन्ट फरक हुन्छ।
पाकिगएको रहेछ।
सबै पाकिगएछ हौ।
टोक्नु पऱ्यो म चाहिँ। कसरी हौ?
ठाउँदैन भरे।
अँ
लङ हानेको त टेस्टी छ।
खोर्सानी पिरो खाने त।
अझै खाम भनेको त भातले सिद्धिहालेछ।
अब पकाएर खानुपर्छ घरे।